झन्टी लिएर। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ सम्झना युट्युब च्यानलमा र म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग स्टार्ट गर्दैछु नेक्स्ट डे नेक्स्ट ब्लगमा। र आज मेरो छुट्टी छ अनि म अनि मेरो सासू मम्मी, उता मेरो आन्टी चाहिँ जाँदैछौँ हामीहरू घुम्नको लागि।
चल चल।
बस ताबे चलि गेलै।
जाँदैछौँ गाइज।
चल चल।
अनि म कहाँ जाँदैछु त्यो पनि हेराउने छु। यहाँ हेर्न सक्नुहुन्छ, पुरै गाउँको मान्छेहरू जाँदै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, बस पनि आइसकेको छ, तर सिट छ कि छैन त्यो हामीलाई थाहा छैन गाइज। अब सिट छैन भने हामीहरू जाँदैनौँ। अवस्था यस्तो गम्भीर छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै भिड लागेको छ गाडीमा। कसरी जाने हो, बापरे बाप। गाडीमा चढिसकेको छु साथीहरू, तर यति भिड छ नि, ठाउँ पुगिरहेको छैन। अनि मान्छेहरू त उभिएर जान सक्दैन त्यति टाढा। उभिएर जान्छ भने भाडा किन तिर्नु पर्यो? आधी भाडा मात्रै तिर्छ होइन, तर आधी भाडा त लिन मान्दैन बसवालाले। त्यही भएर अब सबैजना सिटमै बस्न चाहनुहुन्छ। अनि म चाहिँ यो नानीलाई काखमा लिएर अनि जाँदैछु साथीहरू। के गर्नु, अब सिटै पाइरहेको छैन होइन। अब यो नानी कहाँको हो त्यो त मलाई थाहा छैन। घर कता हो? सोखपुर।
सोपुर।
सोहपुर। सोहपुर कता छ? म त गाउँको नाम सुनेको छुइनँ, किनभने मेरो यहाँ बिहे भएको एक वर्ष मात्रै भएको छ। त्यही भएर अब त्यहाँ पुगेर भिडियो कन्टिन्यू गर्नेछु कि त बाटोमा भिडियो बनाउँछु। ठाउँमा कुनै कुनै ठाउँमा रोक्छ नि त गाडी, त्यहाँ त्यहाँ बनाउँछु अनि भिडियो हेराउँछु तपाईँहरूलाई। युट्युबमा भोलि आउनेछ मेरो भिडियो। यहाँ बसबाट ओर्लिसकेको छु साथीहरू। अब यहाँदेखि यो मेलाको गेट हो। अब यहाँदेखि हिँडेर जानुपर्छ नदीसम्म। कुन गोर्खा कि कुन मेला भन्छ, मेलाको नाम हो गोर्खा, मेलाको नाम चाहिँ थाहा छैन है। कुन मेला छियै? गोर्खा न? हो, गोर्खा मेला हो। अब यहाँदेखि हामीहरू हिँड्दै जान्छौँ। हेर्नु न साथीहरू, यहाँ मेरो आन्टी हिरोनी लाग्दैछ यहाँ, हेर्नु न भिडियोमा। उता उता मेरो ससुरजी, उता मेरो सासूजी, यहाँ सानो सासू, यता मेरो नन्द।
सासूजी, ससुरजी।
उता मेरो सासू। आधी घन्टा लाग्छ कि एक घन्टा लाग्छ, त्यहाँ पुगेर भिडियो बनाउँछु। हेर्नु न कति धेरै जाम छ। अगाडि पनि हेर्नु न, जाम जाम, my God, my God. घाम त बा चर्को घाम, मर्ने गरी छ गाइज। पुरै लाइन लागेर हेर्नु न, चिम्टी जस्तै मान्छेहरू सस्रिरहेछ बा। 1-1.5 घन्टा हिँड्नुपर्छ अरे, त्यसपछि त्यो नदी पुग्छ। बापरे बा, कति धेरै मान्छेहरू। चोरिया चोरी जाँदैछु। कत्रो ठुलो चोरी छ हेर्नु त। बा, गर्मीले मर्ने भयो। यहाँ मेरो चिल्लर ग्याङ छ साथीहरू। अनि हेर्नु न उता, उता पुरै छ सिटीको लाइन, कति धेरै जाम है। अनि हामीहरू चाहिँ चिल्लर ग्याङसँग हिँडेर जाँदैछौँ नुहाउनको लागि। कतिखेर पुग्ने हो त्यो त न उहाँहरूलाई थाहा छ, न मलाई थाहा छ, न अरू कुनै मान्छेलाई थाहा छ। 1-2 घन्टा त लाग्छ सायद। अब गुर्कतै फुर्कतै लड्दै पड्दै अब त्यहाँसम्म पुग्नुपर्छ है। हिँड्दा हिँड्दै थाकेर यहाँ बसेको छु साथीहरू। यहाँ हेर्नु न कस्तो छ उकाली ओह्राली यस्तो पहाडमा अनि उता फेरि तल झर्नुपर्छ। अनि उता मेला लागेको छ, त्यहाँ मेला पुगिसक्यौँ, पुग्न आँटेको छु। अब 15-20 मिनटमा पुगिहाल्छु। यहाँ बस्छु एकछिन, पुरै थाकेर तनाव। साथीहरू फाइनली मेला पुगिसके। हेर्नु न कति धेरै भिड गाइजहरू। म हेराउँछु तपाईँहरूलाई भिड कति छ। बाप रे बाप, ओ my God, हेर्नु त कति धेरै भिड लागेको छ। हेर्नु न पुरै जङ्गल झार। यसमा नुहाउँछ, पानी कस्तो फोहोर छ। अब नुहाएर भिडियो कन्टिन्यू गर्नेछु कि साथीहरू। अब नुहाउनु पर्छ, यो मेलामा चाहिँ नुहाउनु नै पर्छ भन्नुभएको छ, अनि नुहाउनु पर्छ। म पनि नुहाउँछु। अनि यहाँ मेरो ग्याङहरू नुहाउँदै हुनुहुन्छ, यहाँ मेरो दादी, उता मेरो मम्मी है। नुहाए धुवाए गरेर लुगा सुगा सबै थोक चेन्ज गरिसके साथीहरू, हेर्नु न। अनि यो जलसल लिएर अब जाँदैछु पूजा गर्नलाई, पूजा गर्नको तर्फ लागे साथीहरू। ल ल हिँड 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 चिल्लर ग्याङहरू। आन्टी उता छ, यता छ दादी, हजुरआमा। मेकअप माकअप गरे, मेकअप माकअप देखु त्यो दादी सिँगार पेटार गरे। मन्दिरबाट पूजा गरेर आइसके साथीहरू, हेर्नु न कति भिड छ मन्दिरमा। मर्न आँटे गर्मीले, एक त यति गर्मी छ नि, गर्मीले नसक्ने भयो बापरे बाप। अब सामानहरू लिन्छु मेलामा, अब के के लिन्छु यस्तो भिडमा त भिडियो बनाउन पनि मिल्दैन होइन। के के लिन्छु त्यसपछि घरै गएर हेराउँछु, अनि कहाँ कहाँ घुम्न लग्छ त्यो ठाउँहरू हेराउनेछु साथीहरू। अब मेलाबाट घर जाँदैछौँ साथीहरू, मेला सेला सबै थोक गरेर। बापरे यति गर्मी, पुरा खोला नाला पार गर्नु पर्यो साथीहरू। अनि गर्मी हेर्नु न, गर्मी कति धेरै गर्मी छ बापरे। यस्तो गर्मी कति 12-1 बजेको छ, ए 12:30 बजेको छ, 12:30 बजे कम त घाम हुन्छ साथीहरू, एकदम टिकटिकिया घाम छ हेर्नु त। हला सिरिस कति नाम चाहिँ ओकर क्या हेर्नु न। उकाली ओह्राली झर्दैछु, अब जाँदैछु गाडीनिर, बसनिर। अनि बसनिर गएर अब बसवालाले कहाँ लग्नुहुन्छ, के भन्छ जनकपुर लग्नुहुन्छ कि भाटभटेनी लग्नुहुन्छ, त्यो बसवालालाई थाहा छ। अनि जता जता लग्नुहुन्छ बसवालाले त्यतै त्यतै जानुपर्छ हामीहरूलाई पनि होइन। अनि गएको साथीहरू लड्दै पढ्दै खेल्दै बुल्दै नाच्दै गाउँदै होइन क्या ओ
लाउँदै।
आ तऽ कहै छै गै भरि मलेमास नहि दै छै, भूत के पूजा होइ छै मलेमास मे से कहै छै।
यहाँ बसिरहेको छु साथीहरू, पुरै थाकेर।
भूतेके पूजा करै छै।
त कथी करबै ब्लग नै बनाबे त?
तऽ बहरिया साँझ तऽ दैते छियै।
थाकेर के गर्नु, यति घाम छ, कसरी जाने त्यहाँ?
हाँ, दै छै बहरिया। आब नहि दै छियै।
मान्छेहरू जाँदैछ। अब एकछिन बस्छु अनि फेरि यात्रा सुरु भइहाल्छ हाम्रो। फेरि उठेर हामीहरू छहारीबाट फेरि जाँदैछौँ। हार्ड वर्क, बापरे बाप।
हम लोग घुमाइए।
गाडीमा चढिसकेको छु साथीहरू, अहिले बल्ल हावा लागिरहेछ अलिअलि। बापरे यस्तो गर्मी, यस्तो गर्मी। चिसो पिएर काम चलाउँदैछु साथीहरू, के भन्नु। अब अहिले चाहिँ अब जाँदैछौँ हामीहरू जनकपुर। जनकपुरमा गएर जनकपुर गाडीबाट ओर्लिसके साथीहरू, अब हामीहरू जनकपुर मन्दिरतिर लागेको। गाडीमा यस्तो भोमिट गरिदिएको छ नि, म त झालैबाट निस्किहालेँ साथीहरू, के भन्नु, यस्तो घिन लाग्यो नि। अनि मेरो सासूहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ अनि म चाहिँ पछाडि पछाडि चिल्लर ग्याङलाई लिएर। हेर्नु न मेरो ओगपोछ गर्ने चिल्लर ग्याङ हैन। हामीहरू जनकपुर मन्दिर पुगिसकेका छौँ साथीहरू र हेर्न सक्नुहुन्छ यहाँको भिड पनि कति धेरै भिड छ। गौरा मेलाको मेलाभन्दा कम भिड छैन यहाँ पनि है। अब भित्र जाँदैछौँ हामीहरू। मन्दिर हेर्न सक्नुहुन्छ, पूजा गर्ने मन्दिर, जानकी मन्दिर। मन्दिरमा पूजा पाठ गरेर अब हामीहरू घर जाँदैछौँ। घर नगएर त्यहाँ बाहिर डुल्छु घुम्छु। यहाँ हेर्न सक्नुहुन्छ सासू मम्मी यता। उहाँ भन्दैछ उहाँलाई लिनु, उहाँलाई भन्दैछ उहाँलाई, कसलाई लिनु, कसको भिडियो बनाइदिनु है। यहाँ सबजना मेरो गाउँको पुरै ग्याङहरू लिएर जाँदैछौँ सीता महारानीको बिहे भएको मण्डपतिर लागे साथीहरू। उता मण्डप हेर्न सक्नुहुन्छ, यता छौँ हामीहरू। अब यो यहाँ जनकपुर मन्दिर आइसकेको छु त सबै थोक घुम्नु पर्यो नि होइन साथीहरू। तर के भन्छ सीता महारानीको गहना गुडिया लुगाफाटा त्योहरू चाहिँ हेर्न पाएन किनभने बन्द थियो अनि भिड पनि धेरै थियो त्यस कारण। यहाँ हेर्न सक्नुहुन्छ मण्डप, अब जान्छ मण्डप पूजापाठ गर्नलाई। यो मण्डपमा चाहिँ लभ म्यारेजवालाहरूको बढी बिहे हुन्छ है, अनि अरेन्ज म्यारेजको पनि बिहे हुन्छ, तर लभ म्यारेजवालाहरूको बिहे बढी हुन्छ। इन्टरकास्ट हुन्छ नि, आजभोलि त चल्छ इन्टरकास्ट, कुनै पनि कास्ट होस्, माया माया हो, बिहे गर्नुपर्छ है। जाँदैछु म पनि। मेरो सासू मम्मी हुनुहुन्छ, उहाँहरू जानुभयो पूजा गर्नको लागि अनि म चाहिँ यहाँ वेट गरेर बसिरहेको छु। अब म जाँदैछु साथीहरू।
सियावर रामचन्द्र की जय।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, राम सीता महारानीको बिहे हुँदैछ। बिहेको मण्डप कस्तो छ हेर्न सक्नुहुन्छ। सबै ब्राह्मणहरू बस्नु भएको छ है।
के लाइभ चलिरहेछ?
होइन? हजुर हजुर, हेर्न सक्नुहुन्छ जनकपुर मन्दिरको मण्डप, राम सीता महारानीको बिहे भएको ठाउँ। अब म गर्छु परिक्रमा, अब घुमेर यसरी यस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, सबै भगवानहरू छ क्या यहाँ। यस्तो छ मण्डप। यसरी त सात फेरा लिन्छ होइन बिहेमा सबजनाले। सातौँ वचन, सातौँ जन्म जन्म निभाएंगे हम सातौँ वचन। त्यो गेट हो, मण्डप आउने गेट हो यो चाहिँ। यता छ मण्डप। भेलै।
भिड हेर्नु न साथीहरू, भिड, खुट्टा टेक्ने ठाउँ छैन। अब भयो, अब हामीहरू यहाँबाट निस्केर त्यो फिल्डमा अलिकति घुम्छौँ फिर्छौँ, त्यसपछि घर जान्छौँ। अब हामीहरू जाँदैछौँ मन्दिर घुमेर उता घुम्नको लागि। अब अर्को ठाउँ के भन्छ, जानकी मन्दिरको मेन गेटतिर उता खाली छ नि त राउन्ड जस्तो, अनि त्यसमा अलिकति एकछिन घुम्छु, त्यसपछि घर जान्छु। बाई बाई मण्डप। के जाइ खाइले मम्मीहरू के त गौरा मेलामै खेलको कि भात त नै खेलको, नास्ता खेलको र हमे नै खेल्ने, हमरा भूख लागल है तब हम जाइ छी खाइले। कथी खेबै से थाहा नै यऽ, खाइले जेबै ताबे थाहा हेतै। एखनी के लागि बाई बाई। हामीहरू होटलमा पुगिसकेको छु साथीहरू, यहाँ पुगेर बसिरहेको छु। यता
बरु तोपने जरे बैठ के खिया ले। ले घुसा जाना जो साइड जो
यहाँ बसिरहेको छु कि होटलमा भात दिनुहुन्छ अनि खान्छु अनि जान्छु। भात नै खान्छु। भातमा कुन कुन तरकारी छ त्यो पनि म हेराउँछु। हेर्नु न यहाँ बाप बर्बादी।
और खाना लगा।
मेरो खाना चाहिँ आइसकेको छ साथीहरू, यहाँ हेर्नु लौकाको सब्जी, यता छ मटरको सब्जी, सब्जी के भन्नु छोला, यता छ हेर्नु न गोलभेडाको चटनी, यता छ दाल, कस्तो छ पन्छरुवा दाल, यता भात। गाडीमा चढिसके साथीहरू, अब भाटभटेनी जाने हो। भाटभटेनी पुगिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ भाटभटेनी मल, जनकपुरको भाटभटेनी। अब जाँदैछु, भित्र छिर्दैछु। भाटभटेनीमा कति धेरै भिड छ आज हेर्नु न। सबजना कि सबजना त्यो मेलाबाट फर्केर जनकपुर भाटभटेनी घुम्न आएको छ कि, त्यही भएर यति धेरै भिड छ साथीहरू। हेर्नु न साथीहरू, जाम हेर्नु न जाम। My God, my God, कति धेरै जाम। मतलब अब बुढापाकाहरू चढेको हुँदैन, त्यही भएर डराउनुहुन्छ अनि उहाँहरूलाई राम्रोसँग समातेर चढाइदिनु हुँदैछ। एउटा भाइले, ऊ चाहिँ कालो टी सर्ट लगाएको भाइले चढाउँदैछ। आने ताक न दिदी।
ए मम्मी। हल्का हल्का बंद कर दे।
यहाँ यहाँ।
बंद कर दे।
हामीहरू छौँ यता जाँदैछु।
लोक है कि मताइल बढ़िया आदमी है कि ढक्कन है की जाने।
ओकरा बेसी मन लगे, देख न गैमा उतरे है चढे है। एकर मम्मी है कि उतरै छ चढै छ, मजा आबै छ ओकरा। म हेराइदिन्छु त्यो दिदीलाई। यहाँ ऊ त्यो दिदीलाई एकदम मजा आउँदैछ, झर्छ आउँछ झर्छ आउँछ। गाई म्या गाई। अब यता छिर्दैछु, सामानहरू हेर्छु, अब मन पर्छ भने लिन्छु, मन पर्दैन भने लिँदिनँ। के के छ हेरौँ न। कराई हेर्दैछु।
कथी नहीं बुझलियो।
हाँ गे, हाँ। ल ल।
अब हामीहरू भाटभटेनीबाट घर जाँदैछौँ। भाटभटेनीमा एउटा साबुनको बट्टा लिनुभयो मेरो सासू मम्मीले।
साबुनको बट्टा।
कथी लेबै? हम कथी लेबै? किने देलकै
किछो किछो ल लेती।
सब कुछ किनिए त ले लिए हम मेले में कि बैग में कथी है? बल्ला ले लिए, कथी घेच में ले लिए, बैग में है कि। जाइ छियौ घर साथी सब। भाटभटेनीमा आज भिड यति थियो नि बा, मर्ने गरी भिड। हेलो साथीहरू, साथीहरू यहाँ घर पुगिसकेको छु। आधी बाटोमा नै बसले उतारिदिनु भयो हामीहरूलाई, अनि हामीहरू सबैजना हिँडेर जाँदैछौँ घर। राति 9 9:15 बजिसकेको छ। हेर्नु न यहाँ झोली झन्टा सबै थोक लिएर पुरै झन्टा झन्टी। दुईटा बस थियो कि, तर हाम्रो त्यहाँ जुन बसमा हामीहरू बसेका थियौँ, चढेका थियौँ, त्यो बस चाहिँ स्कुलसम्म मात्रै पुगाउनु भयो। त्यहाँदेखि हामीहरू हिँडेर जाँदैछौँ। अनि अर्को बस चाहिँ यही गाउँको थियो, अनि त्यो बस गाउँसम्म जानुभयो। बाप्रे, यति गलेको छु नि थाकेर साथीहरू, बाप्रे, सोद्धा नि नसोद्धा राम्रो कि, त्यति थाकेको छु। अब घर गएर पहिला नुहाउँछु साथीहरू, अब घर जान्छु धराधर हिँडेर। बाप्रे, थाक्ली कि नै चिकी? ए चिकी, यो सानो सानो मेरो चेलवा चेलबीहरू त बसमा सुतेर पुरा लहालोट भएको थियो। चिकी निन्न आले छि है। अब घर जाके भिडियो बनेबो साथी सब। घर पुगिसके साथीहरू झोला झन्टी लिएर। घर पुगिसके साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। र म भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु र भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला र लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। र म अब जाँदैछु नुहाउनको लागि साथीहरू, पुरै थाकेर गर्मीले पुरै मर्दैछु। अब म नुहाउँछु अनि सुत्छु। गुड नाइट अहिलेको लागि। अब भोलि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा साथीहरू। अहिलेको लागि bye bye, good night, love you all.